नमस्ते, 안녕하세요। ल, आज चाहिँ हामी यस मिडिया एजुकेसन इन्स्टिट्युट प्रणालीबाट एउटा अलिकति धेरै जस्तो विद्यार्थीहरू झुकिराख्ने एउटा महत्त्वपूर्ण ग्रामर हैन, विद्यार्थीहरूलाई चाहिँ अलिकति कन्फ्युज गराउने ग्रामर यो नुन अथवा नौन फ्यनिदा र नुन अथवा नौन गत खाथा भन्ने ग्रामरमा चाहिँ यिनीहरूको चाहिँ तुलना गरेर इक्जाममा आयो प्रश्नहरू आयो भने चाहिँ कसरी हामीले विचार गर्ने र सही उत्तर कसरी छान्ने भन्ने कुरा चाहिँ म यसो सिकाउन खोज्दैछु। त्यसले गर्दा भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला है त। ल हेरौँ, हामीलाई यो इपिएस पढ्दाखेरि यो नुनगत कथा अथवा यो नौन फ्यनिदा अथवा नुन फ्यनिदा भन्ने ग्रामर चाहिँ उथलाहरू अथवा प्रयोग गर्ने तरिका चाहिँ लगभग उस्ता उस्तै लाग्ने भएकोले काहीँ काहीँ झुकिने अवस्था हुन्छ। तर यसरी यसलाई मजाले हेर्नुभयो भने चाहिँ प्रष्टै हुन्छ ल कतिखेर के छान्ने भन्ने कुरा। ल यहाँनिर हेर्नु त, नुन फ्यनिदा अथवा नौन फ्यनिदा। यो नुन फ्यनिदा भनेको चाहिँ थोङ्सामा अथवा इत्ता अप्ता भन्ने विशेषणमा लाग्ने हो भने यो नौन फ्यनिदा चाहिँ ह्यङयङसासँग लगाउनु पर्ने हुन्छ। ह्यङयङसामा फाच्छिम छ भने उन फ्यनिदा, फाच्छिम छैन भने अथवा ल फाच्छिम छ भने न्युन फ्यनिदा भनेर लगाउनु पर्ने हुन्छ। अनि यदि नाउनमा लगाउनु पर्यो भने इन फ्यनिदा भनेर लगाउनु पर्ने हुन्छ। तर यसको नेपालीमा ठ्याक्कै उथला चाहिँ के हुन्छ भने ड्याड्याड्यासतिर पर्छ, ड्याड्याड्यास जस्तो छ, त्यो प्रवृत्तिको छ, अथवा ड्याड्याड्यास खालको छ भन्ने खालको उच्चारण हुन्छ नेपालीमा उच्चारण गर्दाखेरि। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यो व्याख्यालाई राम्रोसँग बुझ्नुभयो भनेदेखि चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ है। यहाँनिर हेर्नु त, यो व्याकरण कुनै कुरा सामान्य रूपमा कतातिर बढी ढल्केको छ, कुनै कुरा कतातिर बढी ढल्केको छ वा कस्तो प्रवृत्ति देखाउँछ भनेर व्यक्त गर्दा प्रयोग गरिन्छ है। कतातिर चाहिँ बढी ढल्केको छ अथवा कस्तो खालको प्रवृत्ति देखाउँछ भनेर व्यक्त गर्दाखेरि देखाउने ग्रामर हो यो ग्रामर। यसले पूर्ण रूपमा हो वा होइन भन्नुको सट्टा यसले कुनै पनि विषयमा यसले क्रियाको पनि कुरा गर्ने भयो, विशेषताको पनि कुरा गर्ने भयो, नामको पनि कुरा गर्ने भयो, तर त्यो क्रिया विशेषता हो वा होइन भन्ने कुरा ठ्याक्कै भन्नुको सट्टामा कुनै निश्चित तर्फ अथवा कुनै निश्चित पक्षमा बढी नजिक छ भन्ने कुरालाई बुझाउँदाखेरि ठ्याक्कै यो नै हो अथवा यो चाहिँ होइन भनेर ठ्याक्कै भन्नुभन्दा पनि यतातिर चाहिँ अलिक बढी झुकेको छ अथवा यतातिर चाहिँ यो साइडमा चाहिँ बढी पर्छ भन्ने खालको कुरालाई अथवा यतातिर नजिक छ भन्ने कुरा बुझाउँदा चाहिँ बढी प्रयोग हुन्छ। जस्तै उदाहरणको लागि हेरौँ, यहाँनिर हानगुगनुन अरियौन फ्यानिए हो। कोरियन भाषा चाहिँ गाह्रो छ, गाह्रो तर्फको हो भन्दाखेरि यो भाषाहरू भनेको त एउटा विधा हो नि त होइन, विधा। कोरियन भाषाको विधा भनेको चाहिँ अलिक गाह्रोतर्फ पर्छ। भन्न खोजेको पूर्ण रूपमा धेरै नै गाह्रो त होइन, तर सजिलो भन्दा गाह्रो पक्षतिर चाहिँ बढी ढल्केको छ कोरियन भाषा भन्ने हिसाबले बोलेको हो यो कुरा। यसरी बुझ्नु पर्यो। यो वाक्यले के जनायो त, कोरियन भाषाको विधा चाहिँ पूर्ण रूपमा गाह्रो चाहिँ होइन, तर सजिलो भन्दा गाह्रोतिर चाहिँ बढी अलिकति झुकाव छ भन्ने खालको अर्थ दिन्छ। जस्तै अर्को उदाहरण हेऱ्यो भने छनुन मानी मग्नुन बिहानी, म चाहिँ धेरै खाने खालको हुँ भनेर अथवा धेरै खाने पक्षको हुँ भनेर उथला गरिन्छ हामीले। यसको भनाइको तात्पर्यता के हो भने अरूको तुलना गर्दाखेरि यहाँनिर विचार गर्नुपर्ने कुरा हेर्नु है, अरूको तुलना गर्दा होइन, अरूको तुलना गर्दाखेरि वा सामान्य रूपमा मेरो बानी, यहाँनिर हेर्नु है, यो एक नम्बर, यो दुई नम्बर, यो दुईटा कुरालाई याद गर्नु होला। अरूसँग तुलना गर्दा वा सामान्य रूपमा साधारणतया मेरो बानी चाहिँ धेरै खानेतर्फ पर्छ भनेको भनेपछि यही रुल्स एउटा अरूसँग तुलना गरेको हुन्छ यो ग्रामर लाग्ने ठाउँमा, अर्को भनेको म चाहिँ त्यस्तो स्वभावको हो, मेरो बानी चाहिँ त्यस्तो हो, मेरो प्रवृत्ति चाहिँ त्यस्तो छ भनेर कुरा गर्दाखेरि नौन फ्यनिदा भन्ने ग्रामरलाई छान्नुपर्ने हुन्छ। यहाँनिर छनन मानी मग्नुन फ्यनिए भनेको चाहिँ म चाहिँ सामान्य मान्छेहरूभन्दा अलि धेरै नै खाने पक्षको हो, थोरै खानेतिर म पर्दिनँ, मेरो खानकी मेरो खुराक चाहिँ अलि धेरै छ भन्ने खालको अर्थमा बोलिएको हो। हेर्नु है, अब यहाँनिर हेर्नु भने सामान्यतया ड्यास ड्यासमा पर्छ, प्रवृत्तिको छ हैन। यहाँनिर याद गर्नु भने यहाँनिर यहाँ भनेको छ प्रश्न, अरू मानिस वा मापदण्डसँग तुलना गर्दा प्रयोग गरिन्छ। नम्बर 1, नौन फेनिदा कहिले प्रयोग गरिन्छ रे? अरू मानिस वा मापदण्डसँग तुलना गर्दा। एक। अर्को है, वास्तवमै त्यस्तो बानी वा स्वभाव प्रवृत्ति भएको, बानी स्वभाव वा प्रवृत्ति भएको अवस्थामा प्रयोग हुन्छ। अप्सन के भन्छ 2मा। यो दुईटा कुरा याद गर्नुभयो भने सजिलैसँग तपाईँले नौन फेनिदा छान्ने कि नौन कथा छान्ने भन्ने कुरा सजिलै छुट्याउन सक्नुहुन्छ। अब यहाँनिर पनि मैले प्रश्न पार्दैछु, कहिले कहाँ लाउने? क्रिया वा विषय, क्रिया इत्ता विशेषणमा नुन लाग्छ जहिले पनि नुन फेनिदा। विशेषता छ भने नौन फेनिदा, अथवा क्रियामा नौन आयो भने चाहिँ पास्टको हुन्छ, एको हुन्छ है, एको कुरा हुन्छ। र यो नौन फेनिदा फ्युचरमा चाहिँ लाग्दैन, किनभने यो एउटा आफ्नो बानी स्वभावको कुरा गर्ने अथवा प्रेजेन्टमा चाहिँ अथवा पास्टमा चाहिँ तुलना गरेर बोल्ने भएकोले गर्दाखेरि न बानी स्वभावलाई फ्युचरमा भन्न मिल्छ न तुलनालाई फ्युचरमा भन्न मिल्छ। त्यही भएर यो लौल फेनिदा भन्दा यसरी चाहिँ आउँदैन। यो कुरा बुझ्नु पर्यो। यहाँनिर विशेष गरेर म फेरि अझै छङ्नी गरिदिन्छु, यहाँनिर याद गर्नुभयो भने जे जति भने पनि एउटा कुरा भनेको कुनै मानिस वा मापदण्डसँग तुलना गर्दा एक नम्बर। नौन फेनिदा कहिले लगाउने? कुनै मानिस वा मापदण्ड भनेको केही कुराको आधार लिएर तुलना गर्छ, घटी बढी धेरै कम भन्ने खालको कुरा एउटा यस्तो बेलामा यसले कुरा गर्छ, यस्तो बेलामा लगाइन्छ। अर्को वास्तवमै त्यस्तो बानी स्वभाव वा प्रवृत्ति भएको अवस्थामा हाम्रो बानी स्वभाव वा प्रवृत्तिको कुरा गर्दाखेरि नम्बर 2, यो कुरा बुझ्नु पर्यो है। अब नुनगत कथा हेर्नु त, नुनगत कथा भनेको केमा? थोङ्सा वा इत्ता जहिले पनि के हुन्छ? नुनगत कथा हुन्छ। नौनगत कथा विशेषणमा जहिले पनि के हुन्छ? न अथवा उनगत कथा हुन्छ। अनि यो चाहिँ फ्युचरमा पनि आउँछ लौलगत कथा भनेर, पास्टमा पनि आउँछ। अनि क्रियामा नौन लाग्यो भने चाहिँ पास्ट हुन्छ है, एको हुन्छ है, एको हुन्छ। अब चाहिँ नेछ अथवा होला हुन्छ हैन, फ्युचरको कुरा हुन्छ। लौल आयो भने चाहिँ, नौन आयो भने चाहिँ के हुन्छ? एको हुन्छ, विगतको कुरालाई अनुमान गरिरहेको हुन्छ। ल यहाँनिर हामीलाई यसलाई नेपालीमा उथला गर्ने नाउनमा चाहिँ इनगत कथा हुन्छ। यसलाई नेपालीमा उथला गर्दा कसरी गर्नुपर्छ? जस्तो लाग्छ, ड्यास ड्यास होला अथवा जस्तो छ भनेर उथला गरिन्छ। उथला भन्दा पनि मेन कुरो कस्तो बेलामा प्रयोग गर्ने यो भन्ने कुरालाई चाहिँ विशेष गरेर ध्यान दिनु पर्यो। यो व्याकरण कुनै कुरा निश्चित रूपमा थाहा नभएर अनुमान गर्दा वा आफ्नो अनुमान गर्दा वा आफ्नो व्यक्तिगत विचारलाई विनम्रपूर्वक व्यक्त गर्दा प्रयोग गरिन्छ भन्ने यो दुईटा कुरालाई याद गर्ने। यसमा मानिस वा कुनै मापदण्डसँग तुलना गर्दा, अर्को भनेको आफ्नो बानीहरूलाई आफ्नो स्वभावलाई बताउँदा भनेर पढ्यौँ। यसमा नम्बर 1 अनुमान गरेर बोल्दा, नम्बर 2 आफ्नो चाहिँ ओपिनियन अथवा आफ्नो विचारलाई चाहिँ के त एकदमै नम्र तरिकाले के गर्दा व्यक्त गर्दाखेरि नम्बर 2। यसले आफ्नो कुरालाई धेरै कडा वा दाबीपूर्ण चाहिँ हुन दिँदैन, यो नै हो भनेर तोकेर चाहिँ बोलेको हुँदैन। के हुन्छ त? अनुमान हुन्छ अथवा विनम्रपूर्वक आफ्नो विचार राखेको हुन्छ, त्यो कुरा हुन्छ नै भन्ने चाहिँ होइन। जस्तै हेर्नु त, हानगुगन अरियौनगत कथा हो, कोरियन भाषा चाहिँ गाह्रो जस्तो छ भन्न बोलेको हो नि त। कोरियन भाषा चाहिँ गाह्रो जस्तो छ अथवा गाह्रो जस्तो लाग्छ भनेर के गरेको, मेरो व्यक्तिगत विचार अथवा अनुभवमा चाहिँ यस्तो लाग्छ भनेर आफ्नो कुरालाई राखेको मात्रै हो। यहाँनिर के भएको थियो, यो हानगुगरुल अरियौन फेनिएलाई हामीले के भन्न कस्तो तरिकाले बोलेको हो त? यो विधा चाहिँ गाह्रो के भन्छ अरियौन फेनिए भन्दाखेरि चाहिँ पुरै सजिलो पनि होइन, पुरै गाह्रो पनि होइन, तर गाह्रोतिर चाहिँ बढी झुकेको छ भन्ने खालको अर्थ हुन्छ भने यहाँ चाहिँ मेरो विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ, आफ्नो व्यक्तिगत विचार, मेरो विचारमा चाहिँ कोरियन भाषा चाहिँ अलिक गाह्रो होला जस्तो छ भन्दा आफ्नो विचार व्यक्त गरेको। यहाँनिर फिगा अनुनगत काठा हो भनेको पानी परिरहे जस्तो छ भनेर बाहिरको अवस्था हेरेर गरिएको के हो? अनुमान हो। नम्बर 2 यहाँ याद गर्नु, फेरि भनिदिन्छु, ठ्याक्कै हामीले छुट्याउने तरिका भनिदिन्छु। अहिले मैले यहाँ तल तपाईँलाई योसँग रिलेटेड क्वेसनहरू पनि दिन्छु, तपाईँले यो दुईटा कुरा हेर्नु पर्यो। नउन फेनिदा नुन फेनिदाले के गर्ने रहेछ? हजुर, एउटा के गर्ने रहेछ, केही कुरासँग तुलना गर्ने रहेछ। त्यस्तो बेलामा हामीले के लगाउनु पर्ने हुन्छ? नउन फेनिदा अथवा नुन फेनिदा। अर्को भनेको के हुँदो रहेछ? बानी, स्वभाव अथवा प्रवृत्तिको कुरा गरेको हुँदो रहेछ नउन फेनिदा लगाउनको लागि, नम्बर 2। ओके, अब नुनगत कथामा के हुँदो रहेछ? एक सामान्यतया अनुमान गर्दो रहेछ, केही कुराको अनुमान लगाएर बोल्दो रहेछ। नम्बर 2 मेरो विचार चाहिँ यस्तो छ भनेर अलिकति नम्र तरिकाले पस्किँदाखेरि चाहिँ लगाउनु पर्ने हुन्छ। यो दुईटा कुरा याद गर्नुभयो भनेदेखि पुगिहाल्छ। जस्तो लाग्छ जस्तो देखिन्छ अनुमान अनिश्चितता भन्छ होइन, जस्तो लाग्छ जस्तो देखिन्छ भने अनिश्चित अनुमान गरेको हुन्छ, निश्चित चाहिँ होइन। मेरो विचार, अनुमान वा भावना नम्र होसियारीपूर्वक भन्दा नम्बर 1 माथि भनिसकेकै कुरा हो। मैले तपाईँहरूलाई भन्दाखेरि आफ्नो विचार व्यक्त गर्दाखेरि नम्बर 1। अर्को कुनै कुरा निश्चित नहुँदा वा थाहा पाएको कुरालाई अलि नम्र तरिकाले व्यक्त गर्दा प्रयोग हुन्छ। ल, दुईटा कुरा याद गर्नु पर्यो। यहाँनिर हेर्ने हो भने एउटा भनेको व्यक्तिगत विचार, अर्को भनेको अनुमान, 1 नम्बर, 2 नम्बर। यसमा भनेको अरूको तुलना गर्दा 1 नम्बर, अर्को भनेको मेरो बानीको कुरा गर्दा 2 नम्बर, अथवा यहीँबाट हेर्दा पनि हुन्छ, केही कुरामा तुलना हुन्छ। ल, प्रष्ट हुनुभयो भने यसलाई म मेटाइदिन्छु, तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ है। प्रष्ट हुनुभयो भने ल, अब हामी यो क्वेसन एन्सर गरी हेरौँ है त। ल, तपाईँहरू पनि गर्नु, म पनि सँगसँगै गर्छु है त। ल, 1 नम्बरमा हेरौँ त, गाले के भन्दैछ? मिन्सुसिनुन फ्यङसोए उन्दोङुल छाजुएयो। फ्यङसोए भनेको सामान्यतया, मिन्सुजी चाहिँ सामान्यतया एक्सर्साइज व्यायाम चाहिँ प्राय गरिरहनुहुन्छ अथवा बारम्बार गरिरहनुहुन्छ भनेर यो गाले के गर्दैछ? नालाई सोधिरहेछ। मिन्सुजी, यहाँ मिन्सु भनेको को हो? ना हो नि। मिन्सुजी, तपाईँ चाहिँ सामान्यतया व्यायाम गरिरहनुहुन्छ, एक्सर्साइज गरिरहनुहुन्छ भन्न सोधेको छ। अनि मिन्सुले के भन्यो? ने खन्गाङल उइएस, स्वास्थ्यको निमित्त छुमालमादा कोक, स्वास्थ्यको निमित्त छुमालमादा कोक अनिवार्य अनिवार्य ड्यास ड्यास भनेको के को निमित्त? स्वास्थ्यको निमित्त। ल, अनिवार्य के? उन्दोङ हानुन फ्यनिएयो अथवा उन्दोङ हानुन गत्ता। अब यहाँनिर हामीले छुट्याउनु पर्ने कुरा, व्यायाम कसले गर्ने हो? मिन्सुले गर्ने हो। बोलिरहेको छ को? मिन्सु। यहाँनिर मिन्सुसी भनेको थियो भनेपछि नाको नाम मिन्सु हो नि त है। अनि बोल्नेको मिन्सु। मिन्सुले स्वास्थ्यको निमित्त प्रत्येक विकेन्डमा चाहिँ म अनिवार्य व्यायाम गर्छु भन्न खोजेको हो नि त होइन। भनेपछि अब यसलाई चाहिँ नुन फ्यनिदाले भन्छ कि नुनगत कथाले भन्छ भनेपछि मेरो आफ्नो विचार व्यक्त गरेको यहाँ होइन, मेरो विचार व्यक्त गरेको कि स्वभाव व्यक्त गरेको कि त्यस्तो खालको प्रवृत्ति व्यक्त गरेको, मेरो आफ्नो विचार व्यक्त गरेकोले गर्दाखेरि यहाँनिर के छान्नुपर्ने हुन्छ हामीले? उन्दोङ हानुन फ्यानियो, म चाहिँ व्यायाम गर्ने खालको हुँ अथवा व्यायाम गर्ने पक्षको हुँ। अलिकति तुलनाको तरिकाले पनि हेर्ने हो भने स्वास्थ्यको निमित्त चाहिँ मैले स्वास्थ्यको लागि चाहिँ के गरेको छु त, स्वास्थ्यसँग तुलना गर्दाखेरि चाहिँ व्यायाम गर्ने पक्षको हुँ भनेर त्यसरी बुझ्दा पनि हुन्छ। यहाँनिर उन्दोङ हानुन फ्यानियो हुन्छ। ओके, ल त्यसो भए 2 नम्बरमा पनि जाउँ। 2 नम्बर पनि हेर्नु त। ल हेर्नु है त, गाले भन्दैछ 요즘 새로 나온 스마트폰 어때요? भनेर नालाई सोध्दैछ। ना आजभोलि आएको नयाँ स्मार्टफोन चाहिँ कस्तो छ? सालका मालका, सालका मालका भनेको किनौँ, किनौँ कि नकिनौँ, किनौँ। खोमिन जुङ्गे हो, खोमिन जुङ्गे भनेको त्यसको चाहिँ चिन्तामा छु अथवा त्यो चाहिँ सोचिरहेको छु भन्ने कुरा होइन, सोचिरहेछु भन्ने कुरा। आजभोलि मिन्छु, आजभोलि सरी नाला सोध्दैछ, होइन आजभोलि आएको नयाँ स्मार्टफोन कस्तो छ? सालका मालका खोमिन जुङ्गे हो, किनौँ कि नकिनौँ सोच्दैछु अथवा म चाहिँ त्यसको चाहिँ चिन्तामा छु भन्ने खालको कुरा गर्दैछु। अब नाले के भन्दैछ? थारुन सुमातु फोने फिएस, अरू मोबाइल फोनको तुलनामा थारुन स्मार्टफोन फिएस तुलनामा भन्नु पर्यो यसलाई, तुलनामा अरू मोबाइलको तुलनामा खाग्यगी चुगुम मूल्य चाहिँ अलि ड्याड्याड्यास खिनुल आजु छोयो, फिचर चाहिँ एकदमै के छ, राम्रो छ। अरू मोबाइलको तुलनामा मूल्य चाहिँ अलि के त यहाँ फिसादा आउँछ होला पक्कै होइन, फिसादा आउँछ, यो जे आए पनि फिसादा, यहाँ पनि फिसान छ, फिसान छ, फिसान छ, फिसान छ भनेपछि फिसादा आउँछ। अब पहिला सुरुमा हामीले के के ग्रामर छ, एउटा चाहिँ जिमानवाला ग्रामर रहेछ यो, यसमा एउटा चाहिँ आशा असवाला ग्रामर रहेछ। पहिला सुरुमा अब हामीले यो जिमान भन्ने ग्रामर के हो अनि आश अस भन्ने ग्रामर के हो, पहिला सुरुमा यसलाई छुट्याउनु पर्यो नि त। हामीले पढेको अनुसार यो जिमान भन्ने ग्रामर यदि यो यहाँनिर लाग्छ भनेदेखि योभन्दा अघिल्लो वाक्य र योभन्दा पछिल्लो वाक्यमा नकारात्मक अथवा विपरीत अर्थ हुनुपर्ने हुन्छ हैन। आशा अस भन्ने ग्रामर लाग्छ भनेदेखि पछाडिको वाक्यलाई किन भनेर सोद्धाखेरि अगाडिको वाक्यले उत्तर दिनुपर्ने हुन्छ। ल एकचोटि फिसास भनेर एकचोटि यहाँ राखी हेरौँ नि त, महँगो भएकोले भनेर राखी हेरौँ अनि सोधौँ त, खिनुङी आज छुवायो किन? सुविधाहरू चाहिँ खिनुङ भनेको सुविधा, त्यसमा भएको फिचर्सहरू चाहिँ एकदमै राम्रो छ। किन राम्रो छ? मूल्य महँगो भएकोले। मूल्य महँगो हुने चिजमा फिचर्सहरू राम्रो हुन्छ भन्ने काहीँ चाहिँ त्यो सत्य हो, ध्रुव सत्य कुरा हो होइन नि त। भनेपछि यहाँ आशा असर नलाग्ने रहेछ। जिमान राखी हेरौँ त, फिस्सा जिमान, फिस्सा जिमान राखी हेरौँ त। ल मूल्य चाहिँ महँगो छ तर पनि के छ, सुविधा चाहिँ राम्रो छ भनेपछि एकातिर सकारात्मक कुरा एकातिर नकारात्मक कुरा भनेपछि यहाँनिर के छान्न मिल्यो हामीले, यो आशा अस लागेको ग्रामर चाहिँ नलाग्ने रहेछ भनेपछि यसमा आशा अस लागेको छ यो मिलेन, यसमा आशा अस लागेको छ यो मिलेन भनेपछि अब कि त फिसान फ्यनिचिमान भन्ने कुरा आउने भयो कि त फिसानगत खाच्चिमान भन्ने खालको कुरा भयो। अब के लगाउने होला? यहाँनिर त थारुन स्मार्टफोन थिएछ, अरू मोबाइल फोनको तुलनामा तुलना गर्दाखेरि जहिले पनि हामीले के नहुन फ्यनिदा नहुन गर्दा यत्तिकै लगायो भने त दुइटै मिल्छ जस्तो त, तर ग्रामेटिकल्ली के हुनेछ, तुलना गरेको अन्य कुरामा अथवा अरू मानिसहरूसँग तुलना गर्छ भनेदेखि हामीले के लगाउनु पर्ने हुन्छ, नहुन फ्यनिदा लगाउनुपर्छ। फिसान फ्यनिजिमान महँगो भए तापनि किनुङी छोआयो भनेर लगाउनु पर्ने हुन्छ। छङ्दाप कति लगाउनु पर्ने हुन्छ, इबन यसरी साम्बन लगाउनु पर्ने हुन्छ है, छङ्दाप साम्बन लगाउनु पर्ने हुन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? छा क्रम साम्बनुरो नमखाप्सिता। ल साम्बनमा हेरौँ, हेर्नु होला तपाईँहरू गर्नु अनि म गरिदिन्छु। ल हेरौँ त, पक्कै पनि गर्नुभयो होला है। ल तपाईँले गरेको एन्सर मिल्छ कि मिल्दैन पहिला हेरौँ। गाले भन्दैछ वंशी 한국어 발음이 정말 좋네요. वंशी 한국어 발음, कोरियन भाषाको उच्चारण साँच्चै राम्रो रहेछ त भनेर यहाँनिर के आश्चर्य मानेको छ। ओहो, तपाईँको कोरियन भाषाको उच्चारण त साँच्चै राम्रो रहेछ त भनेर त्यसरी बोलेको कुरा हो। अनि नाले हनी हो होइन 다른 친구들과 비교하면 अरू साथीसँग तुलना गर्यो भने, अरू साथीहरूसँग तुलना गर्यो भने 발음이 아직 उच्चारण चाहिँ अझै के 부족한 것 같아요, 부족한 편이에요, 부족한 편 아니에요, 부족한 것 같지 않아요. अरू साथीहरूसँग तुलना गर्यो भनेदेखि चाहिँ कमी भएको पक्षको होइन भन्ने कुरा भएन, कमी भएको जस्तो होइन भन्ने खालको कुरा भएन भनेपछि कि त 부족한 것 같아요 हुनु पर्यो कि त 부족한 편이에요। के हो एन्सर? यो कुरा हेऱ्यो भने त 비교하면 अरूसँग तुलना गर्यो भनेदेखि भन्ने कुरा त तुलना आएको छ भनेपछि यहाँ पनि के एन्सर हुन्छ? 부족한 편이에요 होइन, अपुग भएको, 부족하다 भनेको अपुग हुनु, कम हुनु, 부족하다, 모자라다 होइन, अपुग हुनु, कम हुनु होइन, 부족한 편이에요 भन्नु पर्यो। किन? 비교하면 다른 친구들과 비교하면 अरू साथीसँग मेरो तुलना गर्ने भनेपछि तुलना गर्ने बित्तिकै के 나은 편이다를 찾아야 합니다. 자, 4번으로 넘어갑시다. 자, 4번 보세요. ल हेर्नु त, गाले के भन्दैछ? 어제 영화 왜 안 봤어요? हिजो फिल्म किन हेर्नु भएन? 어제 영화 왜 안 봤어요? नालाई सोधेको है, याद गर्नु होला। ओए ना, हिजो फिल्म किन हेरेनौ? 재미없었어요? रमाइलो थिएन? ना, हिजो फिल्म किन हेरेनौ? रमाइलो थिएन भनेर नालाई प्रश्न गर्दैछ। नाले 아니에요, होइन, सरी 아니요, होइन, 영화관에 사람들이 너무, फिल्म हलमा मान्छेहरू धेरै ड्यास 그냥 집에 돌아왔어요. त्यत्तिकै घरमा फर्किएर आएँ। 주말이라 विकेन्ड भएकोले, विकेन्ड भएकोले 자리가 없더라고요. ठाउँ थिएन। यो भिएसटीमा दरागो यो भन्ने ग्रामर कस्तो खालको ग्रामर हो? अब यसलाई त सामान्य भन्दा नि त अथवा एकोले भनेर भन्ने हो, तर के हो त यसले? यो चाहिँ विगतमा भइसकेको कार्यलाई सम्झेर भन्दा, विगतमा गरिसकेको कुनै मुभमेन्टलाई चाहिँ एकचोटि फेरि सम्झेर भन्दाखेरि दरागो यो ग्रामरमा भनिन्छ। 주말이라 विकेन्ड भएकोले 자리가 없더라고요। किन भनेपछि विगतमा भएको कुरा, हिजोको कुरा छ नि त। हिजो चाहिँ अब यहाँ के बुझ्यो भनेदेखि नाले चाहिँ फिल्म हेर्न गएको रहेछ, अनि फिल्म हलमा धेरै मान्छे भएकोले चाहिँ त्यत्तिकै नहेरिकन फर्केको रहेछ। किन नहेरेको रहेछ भनेदेखि, किन नहेरिकन फर्केको रहेछ भनेपछि विकेन्ड भएकोले मान्छेहरू चाहिँ धेरै रहेछन् भन्ने खालको कुरा गरेको छ, होइन? ल, अब हामीलाई के लगाउनु पर्ने? एउटा मानुन 편이राछ, अर्को मानुनगत कथा छ, अर्को मानात्तन 편이राछ, अर्को मानात्तन गत कथा छ, यो लगाउनु पर्ने। अब हामीले स्वत के छान्न सक्छौँ भनेदेखि यो हिजोको कुरा भएकोले गर्दाखेरि प्रेजेन्टमा भन्दा पनि पास्टमा कुरा लगायो भने राम्रो होला, पास्टको कुरा लगायो भने राम्रो होला, होइन? कि त मानात्तन 편이राछ, धेरै भएको, धेरै पछिको अथवा धेरै मान्छे धेरै भएको चाहिँ भएकोले, मान्छे धेरै भएकोले चाहिँ खुन्याङ छिबे छोरावासय भन्नु पर्यो कि धेरै यो के भन्छ धेरै भएको भन्न नउनगत खाथा लगाउनु पर्ने भयो, होइन?
अब हेर्नु त के हुन्छ होला त यहाँनिर, 아니요 영화관에 사람이 너무 많았던 편이라서। यो आत्तन भनेको पास्ट है, पास्ट हो। यो विशेषणको पास्ट भएकोले आत्तन अत्तन लगाएको है, विशेषणको पास्ट भएकोले आत्तन अत्तन लगाएको। मानात्तन 편이라서 हुन्छ कि मानात्तनगत कथा छ भन्ने कुरा हुन्छ। अब त्यही कुरा याद गर्नु पर्यो। यहाँनिर सामान्यतया नाले आफ्नो विचार व्यक्त गर्दैछ कि अनुमान गर्दैछ, एउटा कुरा। यदि यो लगाउने हो भने नाको विचार हेर्नु पर्यो, विचार व्यक्त गरेको हो कि होइन। यहाँ विचार छ नाको, आफ्नो विचार व्यक्त गरेको हो नाले एक नम्बर, कि अनुमान हो त नाको, यो कुरा हेर्नु पर्यो। यो लगाउने हो भनेदेखि यसको बानी अथवा स्वभाव एक नम्बर, कि अरूसँग तुलना दुई नम्बर, यो कुरा हेर्नु पर्यो। अब यहाँनिर हेर्ने भने के छ भने हेर्नु त, आनियो यङगने सारामी नमु, अब मान्छे त लाग्छ यहाँ खुन्याङ छिबे थोरा वासयो छुमालिरा भन्ने कुरा छ। यो अझै भएकोले पास्टको कुरा छान्यौँ हामीले होइन। विकेन्ड भएकोले गर्दाखेरि भनेपछि फ्यङिलमा चाहिँ के हुन्थे, मान्छे कम हुन्थे। हिजो चाहिँ विकेन्ड भएकोले गर्दा फ्यङिल र विकेन्डको के गरेछ यहाँ पनि तुलना गरेको छ। फ्यङिल र छुमालको के गरेछ तुलना गरेको छ भनेपछि मानात्तन 편이라서 भन्ने एन्सर हुन्छ। मानगत कथा छ भने उसले विचार व्यक्त गरेको हो त होइन, अनुमान गरेको हो होइन, उसले के गरेछ यहाँ पनि के गरेछ तुलना गरेछ। मानात्तन 편이라서 खुन्याङ छिबे थोरास, त्यत्तिकै घर फर्किएर आएँ भन्ने कुरा है। बुझिन्छ है, यो विशेषण भएकोले आत्तन अत्तन लगाएको है। आतत मात्रै लाउनु भएन नि विशेषणमा होइन, त्यही भएर आतत्तन लगाएको है। ल यो मेटाएँ मैले। अब लास्ट 5 नम्बर छ, ल 5 नम्बरलाई पनि एकचोटि हेर्नु होला है। ल हेर्नु, यहाँनिर हेर्नु भने गाले भन्दैछ छ सिक्ताङ उम्सिकी मासी सिल्कायो भनेर कसलाई सोधेको, नालाई सोधेको। छ सिक्ताङ उम्सिको मासी सिल्कायो, ऊ त्यो होटेलको खानेकुरा मिठो होला त, मिठो छ होला त। सारामदुरी छुरुल मानी स इन्ने हो, छुरुल सदा भनेको लाइनमा बस्नु, लाइनमा बस्नु अथवा लाइन लाग्नु भन्ने खालको कुरा हो होइन। लाइनमा बस्नु अथवा लाइन लाग्नु भन्ने कुरा। के भन्दैछ गाले, त्यो होटलको खानेकुरा मिठो होला त, सारामदुरी छुरी मानी सहिने हो, मान्छेहरू धेरै लाइन बसेका रहेछन् भन्ने खालको कुरा रहेछ। नाले ने छुरी छरके खिङ्ग बोनी, त्यो लाइन चाहिँ त्यस्तो लामो देख्दा मैले हेर्दा मेरो नजरमा, यो फोनीको त्यस्तो अर्थ हुन्छ निको है फोनी, मैले हेर्दा लाइन चाहिँ त्यस्तो लामो हेर्दा मैले देख्दा छङमाल मासी छङमाल मासी ड्यास ड्यास उरिदो छगिस मगुल्कायो, हामी पनि त्यहाँ खाने त भन्दाखेरि अब यहाँनिर के भन्छ, इन्नुन फेनिदा अथवा इन्नुनगत कथायो, इत्तन फेनिदा अथवा अम्नुन फेनिदा होइन, मास अप्ता त हुँदै भएन होइन। अब मास इत्तन फेनिदा अथवा इन्नुन फेनिदा होइन। ल मास इत्तन पनि भएन होइन। ल सरी इत्तामा किनभने नुन लाग्छ नि त होइन, त्यही भएर यो पनि भएन। भनेपछि कि मासी नुन फेन ये हो भन्नु पऱ्यो कि मासी नुनगत काथायो भन्नु पऱ्यो। मासी नुन फेन यही हो कि मासी नुनगत काथायो, यहाँनिर विचार गर्नुपर्ने कुरा के त, मैले हेर्दाखेरि त्यसरी मान्छेहरू लाइन बसेको मैले देख्दाखेरि चाहिँ साँच्चैको मिठो होला जस्तो छ भनेर के गर्दैछ यसले अनुमान लाग्दैछ। मान्छेको लाइन हेरेर चाहिँ खानेकुराको मिठो छ कि छैन भन्ने कुरालाई चाहिँ अनुमान लाउँदैछ। त्यही भएर हामीले के छान्नुपर्ने हुन्छ, मास इन्नुनगत खाथायो। ल यसरी केही प्रश्नहरू गऱ्यौँ। पक्कै पनि अब यो हेरिसकेपछि तपाईँलाई भोलि इपिएसमा आउने नुन फेनिदा नउन फेनिदा र नुनगत कथा नउनगत कथाको ग्रामरमा केही सहज हुनेछ भन्दै आजलाई यति नै।